भुन्टी। भूपेन्द्रले भुन्टीलाई किन चिन्न सकेनन्? भूपेन्द्रलाई त्यस्तो अशक्त अवस्थामा भुन्टीले धेरै साथ दिएकी थिइन्। भूपेन्द्रलाई गाह्रो साह्रो पर्दा भुन्टीले नै साथ दिइन्, तर एउटा सानो गल्तीको कारणले गर्दा, गल्ती पनि थिएन, आफ्नो जेठानी र भूपेन्द्रको प्रेमिकाले नराम्रो कुराहरू लगाएर भिडियो बनाएर देखाएर एउटा सानो प्रमाण देखाउँदा नै भूपेन्द्रले भुन्टीमाथि ठुलो शङ्का गरेका छन्। भुन्टीमाथि शङ्का गरेर भुन्टीलाई आफ्नो वरिपरि नै आउन दिएका छैनन्। बिचरी भुन्टी आफूले गल्ती नै नगरेको सजाय पाएकी छे। दर्शकवृन्द, भुन्टीले जति नै गरे पनि भूपेन्द्रको अगाडि राम्रो हुन सकिनन्। जति नै भूपेन्द्रको सेवा गरे पनि अन्तिममा श्रिया र जेरी मिलेर भूपेन्द्रको सामु भुन्टीलाई नराम्रो नै बनाइदिएका छन्। हुन त भुन्टीले भूपेन्द्रलाई छाडेकै राम्रो हो। भूपेन्द्रको जिन्दगीबाट गएर भद्रसँग प्रेम गरे भुन्टीको जीवनमा झन सुख आउने थियो। तर भुन्टीले त्यसो पनि गर्ने छैनन्। भद्रले जति नै माया गरे पनि भुन्टीले भूपेन्द्रसँग विवाह गरेकी छे। भूपेन्द्रलाई छाडेर भद्रसँग विवाह गर्ने छैनन् भुन्टीले। भुन्टीले भद्रसँग नै माया गर्नुपर्ने थियो, भूपेन्द्रलाई छाड्नु पर्ने थियो। बल्ल भूपेन्द्रको पश्चातापको आगोबाट निस्कने थियो। दर्शकवृन्द, उता श्रियाले र जेरीले गरेको प्लान सफल भएको छ। श्रियाले एआईबाट भिडियो बनाएर भुन्टीलाई देखाएर आफ्नो ससुरा र जेठाजुले भनेको कुरा सुनेर भुन्टी साह्रै दुखी भएकी छे। तर श्रिया र जेरी मिलेर त्यो भिडियो एआईबाट बनाएका थिए, त्यो कुरा भुन्टीलाई थाहा नै थिएन। त्यो सुनेर भुन्टी साह्रै दुखी भएकी छे। श्रिया र जेरी मिलेर भूपेन्द्रसँग छुटाउनको लागि भुन्टी र भूपेन्द्रको डिभोर्स गराउन थालेका थिए। तर भुन्टी सोझी छे, इमान्दार छे, तर आफूमाथि गलत हुन थालेको भुन्टीले सहन सक्दिन। जसो तसो डोरी खोलेर भुन्टीले श्रियामाथि नै हात उठाएर म डिभोर्स पेपरमा हस्ताक्षर कहिल्यै पनि गर्ने छैन भनेर गएकी छे। भूपेन्द्रको अगाडि जानासाथ भूपेन्द्रले भुन्टीलाई मेरो सामु नै नआइज भनेर त्यहाँबाट भगाइदिए। बिचरी भुन्टी आफूले नगरेको गल्तीको सजाय पाएकी छे। अब भुन्टीले भूपेन्द्रको घर छाडेर जानु पर्नेछ, भद्रसँग माया प्रेम गाँस्नु पर्नेछ। अब त्यो झुटो आरोपलाई साँचो बनाएर भुन्टी र भद्र खुसी भएर बस्नु पर्नेछ भन्ने मलाई लाग्छ। उता भूमिका बल्ल बल्ल विवाह गरेर गएकी थिइन्। विवाह गरेको भोलिपल्टदेखि नै दुःखमा परेकी छिन्। भूमिकालाई सबैले दुःख दिन थालेका छन्। मोहनको आमा र दिदी मिलेर भूमिकामाथि अत्याचार गर्न सुरु गरेका छन्। भुन्टीलाई गरेको पाप अब कराउन लागेको छ। भुन्टीमाथि गरेको अत्याचार अब भूमिकामाथि निकल्न थालेको छ। भूमिकाले अब बल्ल भने भुन्टीको याद गर्नेछ। भुन्टीको कुरा अब भूमिकालाई झलझली आउनेछ। भूमिकाको आमाले पनि भूमिकाले दुःख पाएको कुरा थाहा पाउनेछन् अनि बल्ल आफ्नो छोरीले दुःख पाएपछि आफ्नो बुहारीलाई दुःख दिएको याद पक्कै पनि आउनेछ भुन्टीको सासूलाई।
यता श्रेया र जेरी कुरा गर्दा गर्दै भुवनसँग कसरी भुन्टीको आरोप सही गराउने भन्ने निर्णय गरिराखेको बेलामा भुवनले कुरा सुनेका छन्। भुवन ठ्याक्कै त्यही बेलामा आएका छन्। अब श्रेयाको फेरि कालो करतुत भुवनले पत्ता लगाउनेछन् अनि जेरीलाई र श्रेयालाई गलत्याएर भुवनले घरबाट निकालिदिनेछन्। भुन्टीलाई खोजेर फेरि भुवनले घर लिएर आउनेछन् अनि आफ्नो भाइलाई फेरि थर्काउनेछन्, कराउनेछन्। भुन्टीमाथि किन फेरि अत्याचार गर्यो, केही कसैले केही भन्ने बित्तिकै भुन्टीमाथि किन शङ्का गरिस् भन्दै भूपेन्द्रको दाई भुवनले भूपेन्द्रलाई नै कराउने छन् भन्ने मलाई लाग्छ। उता भद्रले टोकलेलाई भुन्टीको श्रीमान भनेर टोकलेलाई नै कुटपिट गरेका छन्। टोकलेको श्रीमती आएर टोकलेलाई बचाएका छन्। भद्रले भुन्टीमाथि गरेको अत्याचार सबै भनिदिनेछन्। भुन्टीले अहिले दुःख पाएको कुरा टोकलेलाई थाहा दिनेछन् अनि टोकलेले पनि भुन्टीलाई खोजेर लिएर आउनेछन् भन्ने मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ? अब टोकलेले भुन्टीलाई आफ्नै घर लिएर जानुपर्छ कि भद्र र भुन्टीको प्रेम अगाडि बढ्नुपर्छ कि अनि भूमिकाले अझ बढी दुःख पाउनुपर्छ? श्रेयालाई र जेरीलाई भुवनले घरबाट निकाल्नुपर्छ अनि भूपेन्द्र फेरि पश्चातापमा डुब्नुपर्छ कि पर्दैन? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।